सबैलाई जय मसीह। अनि मेरो नाम चाहिँ सामुएल मगर हो। अनि आज हामी बाइबलको थोरै बाइबलभित्रको कुराहरू हामी हेर्नेछौँ, इतिहासहरू बाइबलको थोरै सर्टकटमा हेर्नेछौँ हामी। फर्स्टमा चाहिँ परमेश्वरले मानिस जातिलाई चाहिँ आफ्नै स्वरूपमा बनाएको छ र त्यो मानिस जातिलाई बनाएर जुन स्वरूपमा राखेको थियो, अनि परमेश्वरले एउटा बगैँचा थियो जुन त्यहाँनिर चाहिँ त्यो फल थियो एउटा जुन नखा भन्ने फल चाहिँ जुन मानिसहरूले अनि त्यो आज्ञालाई उल्लङ्घन गरेर मान्दैन, त्यो कुरा शैतानको कुरालाई सुनेर अनि उसले त्यो फल खान्छ। त्यही कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई चाहिँ बगैँचाबाट निकालिदिन्छ, किनभने मानिसको पाप चाहिँ त्यहाँबाट सुरु हुँदछ। हामीले बाइबलमा हेर्न सक्छौँ। अनि त्यहाँनिर हामीले उत्पत्ति 3:1 हामी हेर्छौँ, परमेश्वरले श्राप दिएको छ मानिसलाई। अनि त्यहाँनिर चाहिँ आदम हव्वालाई जुन श्राप दिएको छ, जुन उत्पत्ति 3:6 हामीले हेर्न सक्छौँ, 7 हामीले हेर्न सक्छौँ। अनि मानिस जाति चाहिँ त्यसरी परमेश्वरको उल्लङ्घन, आज्ञालाई उल्लङ्घन गरेर पापमा फँसेको हो। अनि त्यो कारणले गर्दाखेरि त्यहाँदेखि सुरु भएको छ। अनि त्यसपछि परमेश्वरले चाहिँ मानिसलाई चाहिँ प्रेम गर्नुहुन्छ, तर पापलाई चाहिँ घृणा गर्नुहुन्छ। यसै गरी मानिस जातिलाई चाहिँ जुन उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर पाप गरेर उनीहरू टाढिन्छ, परमेश्वरबाट टाढा हुन्छ, तब उनीहरूलाई परमेश्वरले फेरि प्रेम गर्नुहुन्छ। हामी यूहन्ना 3:16 हेर्छौँ भने त्यहाँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभएको एकलौटी पुत्र मात्रै दिनुभयो। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो लागि फेरि आउनुभयो, जुन श्रापहरू पहिला आदम र हव्वाले गर्दाखेरि पाएको थियो, त्यो श्रापहरू चाहिँ मेट्नको लागि चाहिँ येशू ख्रीष्ट आउनुभएको छ। उहाँलाई विश्वास गर्यो भने उहाँ जिउँदो हुनुहुन्छ भनेर विश्वास गर्यो भने चाहिँ अनि त्यो श्रापहरूबाट मुक्त हुन्छ अनि हाम्रो पापहरू पनि क्षमा गर्नुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि उहाँ चाहिँ हाम्रो लागि आउनुभएको छ। अनि परमेश्वरले फेरि प्रेम गर्नुभएको छ हामीलाई, तर उहाँलाई विश्वास गर्ने मात्रै अनि उहाँलाई हामीले विश्वास गर्नुपर्छ। अनि हामीले बाइबलमा हेर्छौँ, उहाँ चोर त चोर्न मात्रै आउँछ, तर उहाँ त अनन्त जीवन पाओस् भनेर, प्रशस्तमा पाओस् भनेर उहाँ आउनुभएको छ। अनि त्यही कारणले गर्दा उहाँलाई जसले विश्वास गर्छ अनि त्यो जति पनि पापमा थियो भने पनि क्षमा हुन्छ। तर हामीले यो कुरा बुझ्नुपर्छ। फर्स्टमा सृष्टिदेखि नै पाप जुन आदम र हव्वा छ, पहिलो मानिस, उनीहरूले पाप गरेको कारणले गर्दाखेरि चाहिँ फेरि परमेश्वरले उनीहरूले पाप गरे तापनि फेरि परमेश्वरले प्रेम गर्नुभयो र एकलौटी पुत्र दिनुभएको छ। अनि उहाँ मरेर 3 दिनको बादमा जीवित हुनुभएको छ र जसले उहाँलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। तर हामीले एउटा कुरा बुझ्नुपर्छ, उहाँलाई विश्वास गर्नुपर्छ। हामीले कति कुरा देख्ने कुरा मात्रै विश्वास गर्छौँ, तर हामीले नदेख्ने कुरामा पनि हामीले विश्वास गर्नुपर्छ। देखेको कुरा मात्रै होइन, हामीले कति कुरा चाहिँ हामीले लेखेको कुरामा हामीले विश्वास गर्नुपर्छ। हामीले बाइबलमा हेर्न सक्छौँ अनि हामीले बाइबल अनि प्ले स्टोरबाट हामीले तान्न सक्छौँ। त्यहाँनिर हामीले बाइबल, नेपाली बाइबल त्यहाँनिर पाउँछ। तपाईँहरूले केही बुझेन भने त्यहाँबाट डाउनलोड गरेर तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनि यसै गरी पहिला चाहिँ जुन पहिलाको मानिसले जुन पाप गरेको थियो, त्यो पाप जुन सराप आएको थियो, त्यो सराप मेट्नको लागि चाहिँ येशू ख्रीष्ट फेरि हाम्रो निम्ति परमेश्वरले पठाउनु भएको छ। यसकारण उहाँलाई विश्वास गर्यो भने मात्रै हामीले अनन्त जीवन पाउँछ। उहाँले चङ्गाइ गर्नुहुन्छ, उहाँले सब थोक हाम्रो लागि गर्नुहुन्छ। तर एउटै कुरा हो, उहाँलाई विश्वास गर्नुपर्छ। अनि उहाँलाई विश्वास गर्ने व्यक्ति मात्रै अनि अनन्त जीवन पाउँछ।